Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयबाट 2 वर्ष यताका महत्त्वपूर्ण कागजात उठाएको एक महिना बितिसकेको छ। प्रहरीका जुत्ता, वर्दी र सवारी साधन खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा परेको उजुरी यतिबेला प्रमुख आयुक्त नवीन घिमिरेको टेबलमा छ। आखिर प्रहरी हेडक्वार्टरमा किन पस्यो त अख्तियार? यसबारे हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतबाट केही कागज फेला पारेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धानले प्रहरी मुख्यालयका कागजपत्र नियन्त्रणमा लिनु पूर्व आयोगमा दुईवटा लिखित उजुरी दर्ता भएका थिए। सो उजुरीपछि अख्तियारले प्रहरी हेडक्वार्टरबाट खरिद सम्बन्धी कागजपत्र झिकाएको हो। प्रहरीले बन्दोबस्तीका विभिन्न सामान किन्दा घोटाला भएको उजुरी परेपछि अख्तियारले प्रहरी प्रधान कार्यालयबाट पछिल्लो 2 आर्थिक वर्षको कागजात हेरेको हो। आर्थिक प्रशासन महाशाखा र प्रबन्ध महाशाखाबाट खरिदसँग सम्बन्धित कागजपत्र लिएको अख्तियार स्रोतले जानकारी दिएको छ। प्रहरीबाट कागजपत्र झिकाएर पनि 2 अर्ब भन्दा बढी मूल्यका सामान खरिदमा अनियमितता भएको भन्ने उजुरीमाथिको अनुसन्धानमा अख्तियारले अहिले तीव्रता दिन नसकेको अख्तियारका एक पूर्व आयुक्त बताउँछन्। अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेले आफैले हेरिरहेको यो विषयमा पर्याप्त ध्यान नपुगेको उनको भनाइ छ। ती पूर्व आयुक्त भन्छन्, विस्तृत विवरणसहितको उजुरीमा यदि अख्तियारले चाहेको भए अनुसन्धान प्रक्रिया योभन्दा धेरै अगाडि पुगिसक्ने थियो, तर अहिले किन रोकिएको छ थाहा भएन। तर प्रहरी प्रधान कार्यालय स्रोत भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजपत्र नियन्त्रणमा लिएको नभएर पत्राचार गरेपछि प्रहरीबाट आयोगलाई डकुमेन्टहरू उपलब्ध गराएको बताउँछ। प्रहरीको उच्च स्रोतले भन्यो, आयोगले कागजपत्र नियन्त्रणमा लिएको भन्ने चर्चा सही होइन। आयोगबाट भएको पत्राचारपछि हामीले आफै आयोगलाई कागजपत्र उपलब्ध गराइदिएका हौँ। प्रहरी मुख्यालय विरुद्ध आयोगमा भ्रष्टाचार सम्बन्धी उजुरी परे तापनि आइजिपी सर्वेन्द्र खनालको नेतृत्वमा त्यस्तो कुनै गडबडी नभएको प्रहरी स्रोतको दावी छ। प्रहरीको उच्च स्रोतले दावी गर्यो, आयोगमा उजुरी परेपछि कागजात जाँच गर्नु स्वाभाविक हो, तर अहिलेको प्रहरी नेतृत्वले कुनै गडबडी नगरेको हुँदा त्यो उजुरी खासै अगाडि बढ्ने स्थिति देखिँदैन। तर अख्तियार स्रोत भने त्यो उजुरीमाथि प्रारम्भिक अध्ययन र छानबिन भइरहेको बताउँछ। नेपाल प्रहरीले एउटै मोटरसाइकल 45 लाख रुपियाँमा किनेको बिल पेश गरेको भन्दै अख्तियारमा उजुरी परेको छ। त्यो पनि एउटा दुईवटा होइन, 48वटा मोटरसाइकल। गत आर्थिक वर्षमा सवारी साधनमा विनियोजित 80 करोड मध्ये सबैभन्दा ठूलो कमिसनको रकम लिई सेन्टिङमा सवारी साधन खरिद गरिएको र त्यसको सबैभन्दा बलियो प्रमाण एउटा मोटरसाइकलको मूल्य नै 45 लाखमा खरिद गरिएको कागजात मिलाइएबाट पुष्टि हुने उजुरीमा भनिएको छ। प्रहरीले विभिन्न सामग्री खरिद गर्दा कम्तीमा 2 अर्ब 40 करोड रुपियाँ भ्रष्टाचार गरेको उजुरीमा अख्तियारमा पुगेको छ। अख्तियार स्रोतका अनुसार मिसन औजार, लत्ता कपडा, खुद्रा सामान, वर्षादी सिम्पलिङ ब्याग, सवारी साधन लगायतका सामग्री खरिदमा कम्तीमा 24 पटक भ्रष्टाचार भएको देखिन्छ। प्रहरीमाथि बिना टेन्डर सामान खरिद गरिएको, मोटो कमिसन असुलेको, कमसल सामानलाई महँगोमा खरिद गरेको, सामानै खरिद नगरी नक्कली बिल बनाएर राज्यकोष दोहन गरेको आरोप लागेको छ। राज्यको रकम जसरी पनि सिद्धाउन अनावश्यक शीर्षकमा खर्च गरिएको, सवारी साधन मर्मतमै नगरी भुक्तानी लिएको अख्तियारले जानकारी दिएको छ। उजुरीमा भनिएको छ, मर्मत गर्नुपर्ने पुराना सवारी साधनहरू लिलामी गरेको र मर्मतमै नगरेको सवारी साधनहरू मर्मत गरेको भनी 4 करोड 45 लाख रुपैयाँ नक्कली बिल भरपाई बनाई सो रकम अनियमितता गरेको भेटिएको छ। वर्दीलाई प्रहरीको शानका रूपमा लिइन्छ, तर कमिसन कुम्ल्याउन प्रहरी वर्दी खरिदमा समेत अनियमितता गरेको उजुरीमा उल्लेख छ। आर्थिक वर्ष 2075-76 को खरिदमा यस्तो अनियमितता देखिएको दावी गर्दै उजुरीमा भनिएको छ, चुस्त कटन पेन्ट, वर्षादी सिम्पलिङ ब्याग, उल्लङ्घन सर्ट लगायतका सामग्री खरिद गरिएकोमा सामान बुझाउनु पर्नेमा समय सीमाभित्र नबुझाई 40% मात्र सामान बुझाउन प्रधान कार्यालय प्रबन्ध शाखाबाट आइजिपीको निर्देशनमा सम्झौता रकम भुक्तानी गरी स्पेसिफिकेसन अनुसार पास नै नभएको सामानहरूको भुक्तानी गरी भ्रष्टाचार गरेको उल्लेख छ। त्यसैगरी प्रहरीले प्रयोग गर्ने पाल, फरेसन क्याम्प, ट्राफिकले प्रयोग गर्ने वर्षादी, गम्बुट, नाइलन पट्टी खरिद गर्दा 35,75,531 भ्रष्टाचार गरेको उजुरी अख्तियारमा दर्ता छ। जय सालिना इन्टरप्राइजेस, जय श्री सप्लायर्सबाट 38,73,60,000 रुपियाँ बराबरको 21,52,000 मिटर सर्ट प्यान्टका लागि कपडा खरिद गर्दा ठूलो रकम चलखेल भएको दावी छ। लत्ता कपडा शीर्षकमा विनियोजित 50 करोड मध्ये अधिकांश रकम किन्दै नकिनेको कपडा खरिद गर्दा 20% लत्ता कपडा भण्डार भए पनि 100% भुक्तानी लगेको बताइएको छ। त्यसैगरी समुदाय प्रहरी साझेदारी अन्तर्गतको कार्यक्रमको कोटेसनबाट 2 करोड 50 लाख रुपैयाँ चेकबाट भुक्तानी भएको देखिन्छ, तर त्यसको जम्मा 45% मात्र सामान खरिद गरिएको उजुरी छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत नै स्पिकर नै खरिद नगरी सो बापतको विनियोजित रकम अनियमितता भएको दावी गरिएको छ। आर्थिक वर्ष 2074-75 खरिद गरिएको जुत्ता गुणस्तरहीन भएपछि गुणस्तर समितिले परीक्षणका लागि भारतको एसजीएममा पठाउने निर्णय गर्यो। आर्थिक वर्ष 2075-76 निक्लोटको टेन्डर एसके ट्रेडर्सले 3 करोड 21 लाखमा पायो, तर एसके ट्रेडर्सले गोदाममा मक्किएर बसेका जुत्ता बुझाएर भुक्तानी लग्यो। उसले नयाँ जुत्ता भित्राएको प्रज्ञापन पत्र बुझाउन सकेन। एमके ट्रेडर्सको ठेकदारसँग फसेको जुत्ता खरिद गरी 50 लाख घुस लिई भ्रष्टाचार गरेको उजुरीमा उल्लेख छ। फुटकर शाखाबाट लेखा भुक्तानीका लागि पठाएको बिलमा पनि अधिक बिजरीकरण खरिद गरिएको कम्पनीको नक्कली नाम र फोटोकपी गरिएको बिल प्रयोग भएको उजुरीमा उल्लेख छ। फुटकर शाखाले जेनेरेटर बिग्रिँदा 15 लाखको सामान फेरेको बिल पेश गरेको उजुरीमा उल्लेख गरिएको छ।